हामी पुगिन्छ, याकथुम पुगिन्छ।
पुगिन्छ पुगिन्छ, लड्दै पड्दै भयो भने पुगिन्छ।
भरे आधी बाटोबाट फर्किनु त पर्दैन नि।
ए घिस्रिँदै भयो भने पुगेर आउने हो डेस्टिनेसनमा त।
साथीभाइहरू पुगिन्छ कि पुगिँदैन? खै यहीँबाट हिँड्दै त यस्तो छ सल्याक्कै। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो एसएस भ्लग हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज म फेरि लामो समयपछि भ्लग बनाउँदैछु। योभन्दा अगाडि मैले बनाएको भ्लगहरूलाई मेरो श्रीमानज्यूले बनाएको भ्लग जसरी नै माया अनि सपोर्ट गरिदिनु भएको थियो र आशा छ आजको भ्लग पनि यहाँलाई एकदमै मन पराइदिनु हुनेछ भन्ने आशा छ। अनि यहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, हामीले बनाएको भ्लगहरू मन पराइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि। अनि आज चाहिँ हामी साथीभाइहरूसँग याकथुम पदमार्ग जाने भनेर हिँड्दैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। यहाँहरूलाई हामी भरसक सकेसम्म याकथुम पदमार्गसम्मको यात्रा गराउँदैछौँ है आज। ल हाम्रो यात्रा अगाडि बढिरहेको छ। यसरी अब सुरुवाती यात्रा सबैजना साथीहरूसँग भेला भएर हामी 6 जनाको टोली जाँदैछौँ है। अहिले हामी चाहिँ स्टेडियम छेउमा आइपुगेका छौँ। यहाँ सेलरोटी लाने भनेर साथीभाइहरू सेलरोटी किन्नतिर लाग्नुभयो। अनि सेलरोटी किनेर खाँदै जाने, सेलरोटी किनेर भरे उहाँ हाम्रो गन्तव्यमा चाहिँ नपुगेर घुमेको घुमेको गरिँदैन यसरी।
अहिले अगाडि नै अहिले तातो छ होला नि, तातो छ भने कि होइन, भरे खानुपर्छ अहिले चिसो छ।
ल ल आमै, हामी अब स्टेडियम छेउमा आइपुग्यौँ। अब यहाँदेखि माथि ओसो हुँदै माथि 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 उकालो लाग्छौँ। हामी औँसी पूर्णिमा आउने ठाउँ है यो चाहिँ। औँसी पूर्णिमा आउँछौँ अनि हो यसरी नै एक्सर्साइज गर्छौँ हामी बेला बेला जाँगर चलेको बेला। ल आमामा खतरा अब एक्सर्साइज गरिवरी हिँड्ने होइन त हामी। सबैजना वार्मअप गरिवरी जाने अरे, खुट्टालाई एकदमै एकदम तन्दुरुस्त बनाइवरी जाने अरे। हामी पुगिन्छ, याकथुम पुगिन्छ।
पुगिन्छ पुगिन्छ, लड्दै पड्दै भयो भने पुगिन्छ।
भरे आधी बाटोबाट फर्किनु त पर्दैन नि।
ए घिस्रिँदै भयो भने पुगेर आउने हो डेस्टिनेसनमा त।
साथीभाइहरू पुगिन्छ कि पुगिँदैन? खै यहीँबाट हिँड्दै त यस्तो छ सल्याक्कै पुग्छ जस्तो खासै लागेको छैन है मलाई चाहिँ।
होइन, ओसोसम्म चाहिँ टेम्पोमा जाउँ भनेर।
हाइकिङ हिँडेको अरे टेम्पूमा, हाम्रो यस्तो छ टेम्पूमा हाइकिङ जाँदैछौँ। तर हामी हिँड्नु नसकेर चाहिँ होइन, अलिक ढिलो हुन्छ जस्तो लागेर है। ओसोसम्म चाहिँ हामी टेम्पूमा जाने, त्यहाँपछि हाम्रो हाइकिङ दह्रो स्टार्ट हुन्छ। हामी टेम्पूबाट यहाँ ओसो पार्कमा झरेर अब यता जाँदैछौँ। याकथुम जाने बाटो चाहिँ यो साइड रहेछ, यताबाट जाने चाहिँ माथि साँगुरी गढी जाने बाटो। तर हामी चाहिँ अब यता नगएर यो बाटो जाने सबैजनाले मन गर्नुभयो, त्यही भएर हामी चाहिँ यो बाटो जाँदैछौँ। याकथुम जाने क्रममा यस्तो राम्रो ठाउँमा आइपुग्यौँ कि झरना, झरनामा जलपरीहरू, ब्युटी ब्युटी जलपरीहरू। हरियालीको बिचबाट हामी यस्तो राम्रो मौसम, घाम पनि धेरै लागेको छैन, पानी पनि परेको छैन। यस्तो आज हामीलाई मौसमले पनि साथ दिइरहेको छ। हामी हरियाली वरिपरि वरिपरि डाँडा काँडा यसरी हामी जाँदैछौँ। झरनामा एकछिन रमाइलो गऱ्यो, तर टिकटक चाहिँ बनाइएन हौ हामीले है झरनामा, त्यो चाहिँ मिस भयो। ठिकै छ, भिडियोहरू बनायौँ। अब हरियाली डाँडा काँडा वरिपरि हामी यसरी जाँदैछौँ।
हिँडेको
के गर्ने यहाँ अब?
दिपा आउन पछाडि, आउन पछाडि।
ए टिकटक, ला यहाँ त टिकटकको सुरु भएछ।
टिकटक होइन, भिडियोमा त सिधा सिधा हिँडेको अरे के। पछाडि चाहिँ आउनु न भने।
ल म यो भिडियो गर्दैछु क्या। अब हामी यो बाटो हुँदै उकालो जाने हो। सानो सानो नानीहरू
दिदी आउनु न बनाइदिन्छ
यहाँ खेलिराखेको हेर न, ब्युटी ब्युटी बुढो बालकहरू, बुढो बालकहरू हेर न।
यहाँ दिदी सबैजना बस्नुपर्छ यहाँ।
के हो यो, क्या है क्या है?
हामी बुढो बालकहरू यहाँ के भइरहेछ हेर्नु होला। यो के हुँदैछ, के हुँदैछ यहाँ, के भइरहेछ,
ये क्या है, ये क्या है?
यो के भइरहेछ?
देखो ना, देखो ना, देखो ना, देखो ना, देखो ना।
टिकटक बनाउने रहर भनेको यस्तो हुन्छ। टिकटक बनाउनको लागि लड्नु चाहिँ पाइँदैन है, समात्नु न।
म चढ्छु। नहुने।
ल ल ल है, ल लड्यो चाहिँ भने घाइते हुनु पाइएन है यहाँ। टिकटक बनाउन कहाँ सजिलो छ र? टिकटक बनाउन गाह्रो छ है साथीहरू। अब यहाँ चढेर बनाएको टिकटक चाहिँ कस्तो आउँछ है हेरौँ है। अब तामाखाम आइपुगेको रहेछ। यो गाउँ चाहिँ तामाखाम रहेछ। हाम्रो माउली गाउँ चाहिँ पापमाखाम, दिपा तामाखाम पापमाखाम। पापमाखामको यो चाहिँ के भन्छ, मित होला, मित गाउँ। हामी यहाँ आइपुग्यौँ। ल ल ल ल ल खोलाको आवाज सुनिरहनु भएको तपाईँहरूले। हेर्नु फलेको कटहर, रुख कटहर भन्छन्। आम्मामामा कति धेरै फलेको रुख कटहर। बाफ्रे बाफ्रे। आर्मी क्याम्प हो यहाँ माथि हामी आइपुग्नलाई आर्मी ब्यारेक है। यहाँ आइपुग्नलाई हामीलाई 2 घन्टा लाग्यो। स्कुल तलको साइन्स स्कुल हो, त्यहाँनिर देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यसको माथि माथि छौँ। अनि घुस्से लागिरहेछ। यो पारीको चाहिँ भेलेटार हो, यसरी भेलेटार पारी हामी वारी छौँ। अहिले चाहिँ हामी सालबोट भन्ने ठाउँमा आइपुगेका छौँ। हामीलाई यहाँ आउन 2-2.5 घन्टै लाग्यो।
यतापट्टि बसौँ न।
अब यहाँदेखि हाम्रो दाइले भन्दै हुनुहुन्छ अझै माथि पुग्नु 3 घन्टा भनेपछि हामीलाई 4 घन्टा राम्रो। आज हामी फर्काइ चाहिँ हुन्छ जस्तो लागेन है साथीभाइहरू। अब हामी यो त केही होइन भर्खर है, बाफ्रे बाफ्रे। अब यहाँ मान्छेलाई आउनलाई 1 घन्टा जस्तो लाग्छ होला, हामीलाई यत्रो घन्टा लाग्यो। यो चाहिँ ठाउँको नाम चाहिँ सालबोट अरे, तर सालको बोट चाहिँ देखिएन। अब हामी यहाँ टिकटकको तयारीमा छौँ है।
कि तपाईँ चाहिँ किन तेर्साएको?
यो त उको लागि हो।
तयारीमा है, हामी चाहिँ सालबोटे आयौँ। अझै छ अरे यहाँबाट 4-5 घन्टा छ अरे बाटो।
यहाँ आउन हामीलाई 2-2.5 घन्टा लाग्यो। अब हामीलाई 4-5 घन्टा हो भने 6 घन्टा त कमसेकम लाग्छ होला।
हाम्रो पाराले त 10 घन्टा लाग्छ होला।
हो लाग्छ होला। अहिले हामी सालबोटेमा छौँ। हामी यस्तो बाटोमा जाँदैछौँ, यसरी खतरा बाटो, बाटै देखिएको छैन। अब यहाँ जुकाले कति खान्छ भन्ने कुरो चाहिँ तलतिर मच्छरले खाँदा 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 आधी ब्लड यो कम हुने मान्छेको सकिसकेको माथि अब जुकाले खाने पर्यो। अब कति पाउनु जाने पर्यो मेरो ब्लड। दिपा र पिङ्कीलाई चाहिँ यो के पो ऊ नि कुचो, अम्लिसो कुचोले छोपी लगिसकिसक्यो। हारीबाट यसरी जाँदैछौँ। ए अम्लिसोले हामीलाई पुरी लगिन आँटिसकिसक्यो हो साथीभाइ। ए हामी यस्तो ठाउँमा आइपुगेको छौँ। यहाँ फोटो सेसन हुँदैछ। तल हाम्रो अर्को भाइहरू पनि माथि नै हिँडेको अरे, खाजा खान थालिसके। हामी चाहिँ खाजा खाने राम्रो ठाउँै भेटेन, राम्रो ठाउँ चाहिँ भाइहरूले कब्जा गरिहालेछ। अब हामी चाहिँ अब अलिक माथि गएर हामी चाहिँ खाजा खाने। यस्तो राम्रो ठाउँ छ। यो उकालो बाटो जाने हामी।
अनि सानी भोलि नै आउनेछु।
ल ल यसरी कसले सुकेको रुखमा आँप फलाउनुहुन्छ? म फलाउँछु।
उहाँले चाहिँ यो आफ्नै बारीबाट फलाएर यहाँ आइरहनु भएको है।
रुख पनि बोकेर आएको मैले उहीँबाट हो। नयाँ सब्सक्राइबरहरू दुईजना भाइहरू हाई गर त भाइ, भरे एसएस भ्लग ठ्याक्क खोजेर दुईजनाले लाइक सब्सक्राइब गरिदिने ल, कमेन्ट पनि ठ्याक्क हानिदिने। हामी त्यहाँ भेटेको थियौँ नि दिदी भनेर के अरे कमेन्ट पनि गर ल। दिदी आन्टी दिदी नै भन ल, आन्टी नभन ल। जुकाले यसरी स्वागत गरिरहेछ है हामीलाई।
जुत्तामा जुत्ता टाँसिरहेको
जुका यति धेरै होइन है,
मोबाइल निकालेर रेडी।
तर धन्न जुकादेखि चाहिँ नडराउने पार्टी रहेछ।
म त अघि त सातो नै गएँ नि हौ।
हो खै दिपाको हेरौँ।
टाँसिनु भन्दा अगाडि त सातो जान्छ नि, अनि टाँसेपछि चाहिँ अनि निकाल्नु पर्यो नि त हामीले।
आमामामामामा ढाडेर हो
त्यो फर्स्टचोटि हो जुत्तामा नलाएर जुका टाँसेको नै थाहा छैन।
अबुई मार्देऊ।
मारिदिनु न, मारिदिनु न। नुन लगाइदिन्छु।
अब चाहिँ हामी खाजा खाने ठाउँमा आइपुगेका छौँ।
मैले चाहिँ त्यतिकै हिँडेर होला यो।
हाम्रो खाजाहरू प्रकार रहेको छ खाजाहरू यहाँ छ हाम्रो। लु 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 अलिक नजिक आउनु न, कति पर बसेको यहाँ कसरी यहाँ खाइन्छ भेटिन्छ? अब एकजना हुनु पर्यो कि त्यहाँ दिने मान्छे। लु छिटो यहाँ आएर खाऊँ हाम्रो खाजा।
12 बज्नु लागिसक्यो, हामी त अहिलेसम्म पुगेको छैन नि। होइन, यहाँ धेर छ यता आउनु।
सुलुलुलु पसला अघि जस्तो फेरि सुलुलुलु।
स्याहार्नु धेर। आलु आलु हेर्छ कि उयो आलु मजाले देखाइदिनु।
कसरी अरे बसन्त दिदी भन्नु त? अँ बसन्त दिदी कसरी जान्छ अरे जुका?
पर्खिनु ल, म यसरी देखाउँछु ल।
त खाइसकेर नि जेल पर्खिनु कि?
सुलुलुलु।
ल बल्ल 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 यहाँ अब चाहिँ हामी यहाँबाट अगाडि अब चाहिँ यहाँ माथि नै होला कि जस्तो लागिरहेछ हो। फाइनली हामी चाहिँ यो याक्थुम मुन्धुम जाने यो गेटमा आइपुग्यौँ। हामीलाई यहाँ आइपुग्नलाई धरान तल बजारदेखि कति घन्टा लाग्यो? हामी 6:30 बजीदेखि हिँडेको होला भने 6 नै घन्टा लाग्यो। अब यहाँदेखि माथि जानु अब कति घन्टा लाग्ने हो? यदि तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने चाहिँ यहाँसम्म गाडी बकाइदा आउँदो रहेछ। यहाँसम्म तपाईँहरू गाडीमा आएर यहाँबाट हिँड्दै जानु सक्नुहुन्छ। हामी चाहिँ तलैबाट हिँड्दै जाने हाइकिङै जाउँ भनेर आएको। अहिले नि यहाँ थाकेर हैरान भइसक्यो। अब माथि पुग्दासम्म कस्तो हुन्छ अब हेरौँ। हाम्रो साथीहरू गलेर यहाँ सबैजना सिरियस भएर थकाइ मारिरहेको छौँ। अब यो उकालो अब हामीलाई चाहिँ 2 घन्टा लाग्छ होला। ताजा ताजा बनिरहेको रहेछ।
ए
हामीले पनि यहाँ पकौडा किन्यौँ, पानी
तपाईँहरू आउँदाखेरि चाहिँ यहाँनिर पानी चाहिँ डह्रो लिएर आउनु, पानीको बिजोग रहेछ।
हो।
हामी चाहिँ पानी बाहिर लिँदैछौँ।
त्यही त, तर यहाँ पाउने रहेछ, यहाँबाट चाहिँ नबिर्सिकन लानु होला यो
पाउँछ यहाँ दोकानमा पाउँछ।
माथि पाउँछ भनेर ढुक्क चाहिँ नहुनु होला।
पसलमा।
होइन, हुन्छ, यहीँ पाउँछ।
गेट चढ्नुभन्दा अगाडि यहाँबाट पानी लानुपर्ने रहेछ होइन। एकछिन यो गेट अगाडि हामी बसेर थकाइ मार्यौँ। अनि अब यहाँ माथितिर चाहिँ अब पानी छैन भनेर चाहिँ हामीले पानी यहाँ ताजा ताजा पकौडा बन्दै रहेछ, पकौडा पनि लिएर अब हामी अगाडि बढ्दैछौँ। यसरी जाने सबैजना तम्सिने पार्टीहरू भरे अल्छी गरेर यहाँ त्यति पानी लिन जानु पनि नसकेर साथीभाइहरू यी घुम्न जाने हाइकिङ जाने पार्टीहरू यस्तो छ। भाइहरू चाहिँ माथि पुगेर आउँदै हुनुहुन्छ। हिँड्नु सक्नेले 40-45 मिनट अरे। अब यो गेटदेखि हामी यसरी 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 अगाडि जाँदैछौँ। हिँड्नु सक्नेलाई 40-45 मिनट, हामीलाई 1.5-2 घन्टा। हामी हिँड्नु नसक्नेलाई होला। जुक्काले चाहिँ खाएर मलाई कतिखेर टोकेन, मलाई चाहिँ जुकाले भनेको कतिखेर टोकेछ मलाई, यति धेरै टोकेर ब्लड आएपछि मात्रै थाहा पाएको। आमामा अब यस्तो उकालो ठाडो बाटो जुका घारीमा अब कति टोक्ने हो जुकाले। मलाई चाहिँ जुकाले माया गरेछ, मलाई टोकेन भनेको त के को रहेछ। कतिखेर टोकेर ब्लडै ब्लड हुन मात्रै थाहा पायो, त्यही पनि ओह ब्लड नआएको पनि थाहा नहुने। लु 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 जाउँ जाउँ जाउँ। टाढो बाटो हिँड्नु खोज्ने हाइकिङ गर्नु चाहिँ मन गर्ने पार्टीहरू भरे यहाँ आएर चाहिँ सेलेक्कै भएर सबैजना छैन। मेरो ग्याङहरू यस्तो छन्, टाढो बाटो हिँड्नु सकिँदैन, नजाम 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 भन्दा भन्दै तम्सिने पार्टीहरू भरे छैन। धन्न पानी चाहिँ पर्दैन, उकालो हिँड्नु त गाह्रो छ त।
कौन बोला, कौन बोला?
उकालो चाहिँ यस्तो छ, सर्टकट बाटो यता हिँड्नु।
सर्टकट बाटो।
यो याक्थुम आउँदा चाहिँ चैत वैशाखतिर चाहिँ आउनुपर्ने रहेछ। यसरी लाली गुराँसहरू हेर्दै हेर्दै
लाली गुराँस फुलेको रातो रातो ढोकामा
अलिक नजिकमा हिँड्दै लाली गुराँस हेर्न मन हुँदाखेरि चाहिँ यो ठाउँमा आउँदा हुने रहेछ। अहिले बर्खा टाइममा चाहिँ खासै छैन, त्यही हरियाली वरिपरि शीतल हावा खानको लागि, फ्रेस हावाहरू लिनको लागि चाहिँ ठिकै रहेछ। अहिले चाहिँ गुराँसको बोटहरू मात्रै हेर्न पाइन्छ है। यस्तो ठाडो उकालो हिँडेर आउनुपर्छ है। याक्थुम पुग्न पनि गाह्रो रहेछ, याक्थुम पुग्न चाहिँ सजिलो छैन, कोही जाने कोही आउने।
एकछिन बस्नु पर्यो।
भाइ बहिनीहरू आइवरी पनि पुगेर पनि आइसक्नुभयो। कति समय लाग्छ बहिनीहरू? हो, कति समय लाग्यो बहिनीहरूलाई माथि पुग्नलाई? कतिमा पुग्नुभयो तपाईँहरू
5 घन्टा जस्तो लाग्यो होला घर।
घरदेखि तल्लोदेखि? ए ल ल, उकालो जानु छ हौ, बाफ्रे बाफ्रे, अझै पुग्यो होला भनेको त के को पुग्नु रहेछ नि। को ओह्रालो बाटो झर्दा यस्तो ओह्रालो, आउँदा यो उकालो। तर बाटोमा चाहिँ ढुङ्गा यसरी छापिएको भएर सजिलो छ हिँड्न, चिप्लिँदैन, एकदम सहज छ। बर्खा टाइममै भए पनि चिप्लो छैन। त्यो चाहिँ राम्रो, हिँड्नु चाहिँ पर्यो तर एकदम राम्ररी। हाम्रो आधी साथीहरू तलतिरै कता गायब भइसके, हामी तिनजना चाहिँ यहाँ पर्खिरहेको छौँ चिसो चिसो हावा खाँदै डाँडामा। बहिनीहरू चाहिँ आउँदै हुनुहुँदो रहेछ, पुग्यो अरे। हामी अब यही उकालो जाने हो। हाम्रो आधी साथीहरू चाहिँ नआउने भनेर फोन गर्दैछ। अब हामी चाहिँ पुग्ने नै विचार गरियो, यत्रो दुःख गरेर आइपुग्यो यहाँसम्म आएर त्यहाँ माथि कसो नजाने भनेर हामी चाहिँ पुग्ने नै आँट गऱ्यौँ। फाइनल्ली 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 हाम्रो कठिन यात्रापछि याकथुङ डाँडा आइपुग्यो। मुन्दुम याकथुङ मुन्दुम याकमा आइपुग्यौँ। यहीँ रहेछ। यहाँ चाहिँ एकदम चिसो हावा, कुहिरो लागेर कुहिरोले एकैछिनमा ढाक्ने, एकैछिनमा घाम लाग्ने, मौसम चाहिँ चेन्ज भइरहँदो रहेछ। अनि यहाँ चाहिँ एकदम चिसो हावा खानुको लागि चाहिँ आउँदा हुने रहेछ। यदि तपाईँहरू हिँड्नलाई चाहिँ गाह्रो छ, यदि हिँड्ने बानी छैन भने चाहिँ तल चिन्डे डाँडासम्म गाडी आउँछ, त्यहाँदेखि चाहिँ हिँड्दाखेरि सजिलो हुने रहेछ। यदि हिँड्ने बानी छ भने चाहिँ तपाईँहरू तलबाट ओसो पार्कदेखि नै हिँड्दा हुन्छ। हामी चाहिँ अलिकति हिँड्ने बानी पनि थिएन, त्यही पनि ओसो पार्कदेखि नै हिँड्दै आयौँ। आधी साथीहरू चाहिँ आउनु सक्नु भएन यहाँसम्म। हामी तिनजना साथीहरू चाहिँ आइपुग्यौँ। हामी चाहिँ फाइनल्ली ओसोदेखिको याकथुङ मुन्दुम याकसम्म आइपुग्यौँ। यही हो डाँडा, एकदम उच्च ठाउँमा रहेछ। थुप्रोजना यहाँ आउनुहुँदो रहेछ यसरी। कस्तो मजाले तलबाट हुसुसुसुसुसुसु बादल यसरी आएर
के आगो फुक्दै रहेछ, पोलेर खाँदो रहेछ भन्छु नि।
आगो फुके जस्तो लाग्यो अरे।
के पोलेर खाँदो रहेछ।
हुस्सु तलबाट यसरी हुर्सुसुसुसु एकैछिनमा आउँछ, भरे आगो फुकेर धुवा गएको जस्तो लाग्यो अरे उसलाई चाहिँ। ऊ यस्तरी गएको छ है। भिडियोमा चाहिँ क्लियर देखिएको छैन होला। यस्तो रमाइलो ठाउँ, यहाँ माथि हिँड्न गाह्रो भए पनि यहाँ माथि आएपछि चाहिँ एकदम आनन्द लाग्ने शीतल ठाउँ। एकैछिनमा बादलले ढाकिदिन्छ, एकैछिनमा हुस्सुले ढाकेर मान्छे नदेख्ने बनाइदिने है, एकैछिनमा फेरि के भन्छ ल ल ल ल। तर जुका चाहिँ एकदमै लाग्छ है यहाँनिर। जुकासँग डर लाग्छ भने चाहिँ यहाँ नआउँदा हुन्छ, जुकाले टोकेर हैरान बनाएको छ। त्यही हो याकथुङ मुन्दुम याक, यो चाहिँ ऐतिहासिक हाम्रो लिम्बू समुदायहरूको ऐतिहासिक क्षेत्र। ल फाइनली आइपुग्यो। अब एकछिन हावा खाने, हाम्रो साथीहरू तल पर्खिरहनु भएको होला। अनि यहाँ चाहिँ यसरी सिलङ सकमा राखिएको रहेछ। अनि यहाँ चाहिँ पूजा गर्ने ठाउँ। यहाँ चाहिँ याकथुङ मुन्दुम याक धरान उपमहानगरपालिका वडा नम्बर 20 माथिल्लो सुलीकोटमा पर्दो रहेछ यो ठाउँ। हामी माथि डाँडामा पुग्यो अरे, याकथुङ पुग्यो अरे, फर्किँदैछौँ। हाम्रो आधी साथीहरू चाहिँ तलै आउनु सक्नु भएन। अनि अब हामी चाहिँ यहाँ माथि आएर खाजासाजा खाएर जाने विचार थियो। चटपटे सटपटेहरू बोकेर आएको थियौँ हामीले, खाएर चिसो ठाउँमा खाएर जाउँ भनेर प्लान थियो, तर उहाँहरू हिँड्न सक्नु भएन। ठिकै छ, अब हामी चाहिँ तल गएर खाजासाजा खाने अनि अब घरतिर लाग्दैछौँ। एकदम हिँड्नलाई चाहिँ गाह्रो भए पनि चिसो एकदम ठन्डा ठाउँ आएपछि चाहिँ आनन्द लाग्ने क्या, एकदमै चिसो ठन्डा, एकैछिनमा हुस्से हुसुसुसुसु आएर चिसो हावा आउने, डाँडामा स्वर्गै आएको जस्तो। हुनु त हामीलाई उकालो हिँड्दाखेरि त सगरमाथा नै पुगे जस्तै फिल भएको थियो, सगरमाथा चढ्न भन्दा पनि गाह्रो भएको थियो हामीलाई, तर केही छैन, हामी चाहिँ आइपुग्यौँ। तिनजना चाहिँ आएर जे होस् कस्तो रहेछ भनेर हेऱ्यौँ। डाँडामा रहेछ चिसो हावा, एकदमै शीतल, गर्मीको समयमा चाहिँ शीतल हावा खानको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ, हाइकिङको लागि एकदमै राम्रो ठाउँ रहेछ। ल जे होस्, हामी बिहानदेखि हिँडेर यहाँ याकथुङसम्म पुग्यो अरे, अब हामी फर्किँदैछौँ। ए कस्तो रहेछ भनिदिनु पुष्पा बहिनी।
हावा चाहिँ खतरा डाँडामा।
क्या चिसो, त्यहाँ सबै गएको भए हेर, त्यहाँ बसेर यस्तो मजाले चटपटे चिसो ठाउँमा खाउँला भनेको त यति आएर
भरे भिडियो लाइक गरिदिनु ल। नजाने होइन, अब अति नै गरेर चाहिँ गिभ अप भएको, नजाने यत्रो यहाँसम्म त आएको हो नि।
साँच्ची त्यो मोटो भाइ कहाँ पुग्यो दिदी? मोटो भाइहरू
पुगी ओरी फर्किसक्यो नि अघि नै।
बिचरा उ त
काप्दैछ
साथीहरूले लस्कार।
ए मैले यसो भनिदिएको, उतानिर बसेर जानै नसके भने छिटो हिँड उतै हो भन्दैछ होइन। हामी यहाँ बुढी मान्छेहरू त पुगेर आइसक्यो, यो जल्दो बल्दो उमेरमा के हो भन्दा पानी हो र आन्टी भन्दा कुद्दो रहेछ।
20 मिनट मात्रै।
हाम्रो चटपटे यसरी हामी गलेको गलेर आउँदैछौँ दिदीहरू भनेर यहाँ बनाइदिँदै रहेछन् दिदी बहिनीहरूले। यस्तो मिठो चटपटे अब खाएर ओह्रालो लाग्नुपर्छ, उकालो चढ्नुभन्दा ओह्रालो झन् गाह्रो रहेछ। अब हामी पुगिन्छ
अघि बामे सरले झरौँ भन्दै हुन्थ्यो काकी।
को? ए हामीलाई छोड।
होइन हौ, तल झर्नु नसकेर डर लागेर नि।
ए भाइहरू भन्नुहोस् त, आजको हाम्रो हाइकिङ कस्तो लाग्यो?
दामी लाग्यो।
दामी लाग्यो जस्तो खासै लागेन, किनभने
दामी लाग्यो, मजा आयो।
एकदम रमाइलो लाग्यो है।
मजासँगै जुत्ता पनि आयो, किनकि हामीले लाएर आएको छु। त्यसको साथसाथै जुत्ता पनि आयो भन न।
जस दिनभरिको यात्रा गरेर हामी माथि पुगेर हो डान्स पनि गरियो, सबै थोक भयो, खाजासाजा पनि खाइयो, माथि पुगेर पनि आइयो।
टिकटक पनि बनायो एकछिन रिसाउँदै हाँस्दै।
अब चाहिँ हाम्रो भ्लगबाट बिदा माग्ने बेला भइसकेको छ। हामीले याक्थुमसम्मको यात्रा थियो हाम्रो धरान तलदेखि बजारदेखि। अब चाहिँ हाम्रो भ्लगदेखि हामी बाई बाई गर्ने बेला भएको छ। सबैले बाई बाई गर्नु होला। गलेर थकित भएको अवस्था, बाई बाई पनि भन्न सकिरहनु भएको छैन हाम्रो साथीहरूले। यतिन्जेल हाम्रो भ्लग हेरेर साथ दिनुभयो, हामीसँग यहाँहरूले पनि याक्थुमसम्मको यात्रा गरेर रमाइलो मान्नुभयो होला भन्ने आशा गर्दै मेरो भ्लगबाट बिदा हुन चाहन्छौँ हामी एसिएस भ्लगबाट। आजको हाम्रो टिम बाई बाई, फेरि पनि बाई बाई।